के भए जस्तो हुन्छ, यहाँ सोला हान्छ, खानु हुँदैन, यता सुत्नु हुँदैन, यता सुत्नु हुँदैन, उत्तानो परेर सुत्दाखेरि फेरि धेरै बेर सुत्नु हुँदैन, अनि घोप्टिनुपर्छ। एकदम साह्रो छु। अनि अब पैसाको लागि पनि धेरै अभाव छ। अब कति मङ्गनी त मेरो त खालि लाउरेहरू नै आउनुभयो है।
हजुर।
मेरो इच्छा चाहिँ आमा बुवा पालेरै बस्ने थियो। एक्लै छु, अविवाहित छु, आमा बुवा बितिहाल्नुभयो, अब एक्लै छु होइन। यस्तै हो, एकदम सिलिङ पानी लाउने, अब ब्लड चढाउनु पर्ने, अनि कमजोरी भएर थरथर काम्थेँ, बोल्नु पनि सक्दिनँ थिएँ।
हजुर। ए चलचित्र सङ्घ कलाकार सङ्घको चाहिँ कोही प्रतिनिधित्वले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया उहाँको लागि तपाईँहरूको साथ सपोर्ट को पनि एकदमै खाँचो छ।
हजुर
दिदी नि सिरियस बिमार हुनुहुन्थ्यो। अनि दिदीको दुःख पीडा देखेर फेरि दिदीसँग पैसा पनि थिएन, यहाँ बिलहरू उठिसकेको थियो। म तल गएर बुझ्दाखेरि बिलहरू धेरै भइसकेको थियो। दिदीसँग सोद्धाखेरि दिदी पैसा छ भन्दा छैन बाबु भन्नुभयो। हामीलाई पनि अचम्म लाग्छ उहाँको आफन्त आफ्नो मान्छे आइदिएर उहाँलाई साथी दिए, यसरी सहयोगहरू गरिदिए, अथवा उहाँको या दबाईहरू चाहिँ कति टाइममा दिनुभयो, कुरा मात्रै आइदिए पनि कति राम्रो हुने जस्तो लाग्छ होइन। एकदमै उपचार, दिदीको उपचार एकदमै महँगो छ। एउटा किमोको लगभग 47,000 पर्दो रहेछ।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बूको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज चाहिँ म अलिकति पीडादायी भिडियो चाहिँ यहाँहरू समक्ष लिएर आएको छु र मेरो फ्रेममा दिदीलाई देखिरहनु भएको छ, युमा रानी देवी लिम्बू सेनेहाङ हुनुहुन्छ र उहाँ चाहिँ एकदमै सिनियर कलाकार पनि हुनुहुन्छ। उहाँले धेरै नेपालीदेखि लिएर लिम्बू चलचित्रमा अभिनय गर्नुभएको छ। देउमाईको किनारमा जुन एकदमै पुरानो तर एकदमै चर्चित चलचित्र थियो, त्यस चलचित्रदेखि लिएर उहाँले बलिदान, दस गजा, साइड जस्ता धेरै मुभीहरूमा काम गरिसक्नु भएको छ। र अहिले चाहिँ उहाँ एकदमै कठिन परिस्थितिमा हुनुहुन्छ। उहाँको चाहिँ पाचन ग्रन्थीको क्यान्सर भएको छ। पाचन ग्रन्थीको क्यान्सरबाट उहाँ पीडित हुनुहुन्छ र त्यत्रो ठुलो एउटा सिनियर कलाकार भएर पनि अहिले चाहिँ खर्चको अभावमा, आर्थिक अभावमा चाहिँ उहाँ एकदमै कठिन जीवनयापन गरिरहनु भएको छ। र अहिले चाहिँ उहाँ हस्पिटलमा, हरिसिद्धि क्यान्सर हस्पिटलमा नै हुनुहुन्छ र उहाँको लागि केही रकमहरू पनि योभन्दा अगाडि उठाइएको थियो, तर पनि त्यो एकदमै अपर्याप्त छ। उहाँको उपचारको लागि त्यो रकम एकदमै अपुग छ। र यो दुःखद घडीमा दिदीसँग पनि थोरै म कुराकानी गर्नेछु र उहाँको लागि थोरै सहयोग पनि आएको छ र अझ पनि दिदीलाई हामीले चाहिँ सहयोगको पनि अपिल गर्दछौँ, किनभने उहाँको लागि पर्याप्त खर्च, पर्याप्त चाहिँ पैसा अझ पनि पुगेको छैन भनौँ न उहाँको उपचारको लागि। दिदी कस्तो छ अहिले हजुरको अवस्था?
हजुर नमस्कार। पहिलाभन्दा अलिकति यो औषधिले अलिक कडा औषधिहरू दिँदै हुनुहुन्छ। नभए यहाँ बस्नु नहुने, यसरी बस्दा यहाँ पछाडि पुरै यस्तो करकर करकर भइसक्यो हो।
हजुर।
सोला हान्ने, खाना नरुच्ने, अब टोइलेट गएको गएँ, हिजै 8 चोटि गएँ, त्यस्तो नपच्ने, अरू दबाई खाइकन अलिअलि मलाई यतिको बोल्ने हुँदैछु। एकदम साह्रै थिएँ। अनि हाङ भाइहरूसँग भेट भएर उहाँहरूले अब चारैतिर यस्तो फोटो खिचेर सबैबाट सहयोग ल्याएर यहाँ दिँदै हुनुहुन्छ।
ए हजुर।
हजुर
दिदी, यो हस्पिटलमा अब यो तपाईँ हरिसिद्धि क्यान्सर हस्पिटलमा एडमिट हुनुहुन्छ, कति भयो यहाँ आउनुभयो, बस्नुभयो?
हजुर नमस्कार। म पहिला कति 10-15 गते आएको है, त्यसपछि फेरि 10 दिन बसेर डिस्चार्ज भएँ। फेरि यो किमो र सुई लगाएकोले एकदम दुख्दो रहेछ। अनि त्यसको लागि फेरि म हस्पिटल जोइन छु। यसरी बस्नु हुँदैन, यहाँ पछाडि एकदम यत्तिकै यत्तिकै यस्तो के के भए जस्तो हुन्छ, यहाँ सोला हान्छ, खानु हुँदैन, यता सुत्नु हुँदैन, यता सुत्नु हुँदैन, उत्तानो परेर सुत्दाखेरि फेरि धेरै बेर सुत्नु हुँदैन, अनि घोप्टिनुपर्छ। एकदम साह्रो छु। अनि अब पैसाको लागि पनि धेरै अभाव छ। अब अस्ति नै भेट भएर हाम्रो हाङ भाइले सबैतिर ऊ के भन्छ भिडियो त्यो उसबाट लगाएर उहाँहरूले नै यहाँ ल्याएर तिर्दै हुनुहुन्छ।
हजुर। ए हजुर।
हजुर हजुर।
अनि घरमा चाहिँ को को हुनुहुन्छ दिदी?
घरमा त आमा बुवा अब हुनुहुन्न, गई बितिहाल्नुभयो, ताला लगाएको छ।
ए घरमा?
एक्लै हजुर, एक्लै छु।
घर चाहिँ कता हो दिदी हजुर?
दमक हो हजुर, ताला छ।
दमकमा। भनेपछि घरमा चाहिँ ताला छ।
म चाहिँ भाइ बुहारीकोमा बस्थेँ बिरामी भएर।
ए हजुर हजुर।
अनि हाङनन्दा फिल्ममा सुटिङमा अफर थियो। 1 गतेदेखि मुहुर्त स्टार्ट भयो, त्यसपछि 4 गतेदेखि हाम्रो सुटिङ स्टार्ट भयो। हुँदा हुँदै हुँदा हुँदै मलाई पेट एकदम खाने नआउने, पोले जस्तो हुने। अनि भिडियो एक्सरे गर्दाखेरि पनि लु अब विराटनगर जानु भन्नुभयो डक्टरले।
हजुर।
अनि विराटनगर जाँदाखेरि अब तपाईँ एकैचोटि भरतपुर होइन भक्तपुर जानुहोस् भन्नुभयो। अनि उहाँ जाँदाखेरि फेरि यहाँ हरिसिद्धि क्यान्सर हस्पिटलमा पठाउनु भयो।
ए ए
अनि यहाँ आइकन यसो बोल्ने, अलिकति यति यति खाने होइन, त्यतिको भएँ। अनि त्यो सुई लाएर पहिला किमोको औषधि लाएर सुई लाउँदा चाहिँ एकदम साह्रै यो हुँदो रहेछ। फेरि यहाँ जोइन भएर यतिको भएँ।
अँ
यहाँ एकदम यहाँ अब यति बसेको छु, यहाँदेखि यो सबै यो के भयो भयो अहिले नै निस्केला जस्तो हुन्छ।
पीडा हुन्छ पुरै। हजुर।
एकदम साह्रो छ नि अब पैसाको अभाव। हाङ भाइहरूले सबैले अब सपोर्ट गरिरहनु भएको छ, उहाँहरूले नै ल्याएर दिँदै हुनुहुन्छ।
दिदी अब तपाईँको आफ्नै परिवार अथवा हुन्छ नि श्रीमान चाहिँ छैन अथवा विवाह नै गर्नु भएन, के छ?
हजुर। होइन, मेरो विवाह अब कति मङ्गनी त मेरो त खालि लाउरेहरू नै आउनुभयो है।
हजुर।
मेरो इच्छा चाहिँ आमा बुवा पालेरै बस्ने थियो। एक्लै छु, अविवाह छु, आमा बुवा बितिहाल्नुभयो, अब एक्लै छु होइन, यस्तै हो।
ए हजुर, त्यही त।
हजुर।
अब यसो श्रीमान भएको भए, छोराछोरी भएको भए अलिकति अझै सहायता मिल्थ्यो कि होइन। अनि तपाईँको यो दिनमा चाहिँ कति खर्च हुँदो रहेछ दिदी?
दिनमा खोइ अब सोधेको छुइनँ, एकदम निकै नै हुने रहेछ। औषधि अहिले झन् कडा छ, अस्तिको भन्दा कडा छ।
हजुर
डाक्टर साहबलाई भने मलाई त यो यो यस्तो यस्तो भयो भन्दा चिन्ता नगर्नु, त्योभन्दा अझ राम्रो दबाई होइन दिँदै हुनुहुन्छ। कोही दुईवटा एकैचोटि खाने छ, कोही दिनको 3 चोटि, कोही 4 चोटि खाली पेटमा खाने, कोही एकचोटि खाने छ। आजदेखि फेरि अरू दबाई ल्याइदिनु भएको छ। एकदम सिलिङ पानी लाउने, अब ब्लड चढाउनु पर्ने।
हजुर। ए
अनि कमजोरी भएर थरथर काम्थेँ, बोल्नु पनि सक्दिनँ थिएँ। अहिले अघि नै यहाँ सुई अलिकति गरिदिनु भएको थियो, अनि ट्याब्लेट खानु दिनुभयो, अनि यतिको चाहिँ बस्नु सकेको, नभए त ढल्किहाल्नुपर्छ।
ए हजुर। ए हजुर।
अनि हिँड्दाखेरि त्यो साह्रो भएपछि यहाँदेखि ऊ पर हुत्तिन्छु है। अनि बहिनीहरूले यसो समाएर लानुहुन्छ बाहिरभित्र गर्दा।
ए हजुर।
त्यो एकदम
दिदी यो हजुरलाई यो कसरी यो क्यान्सर चाहिँ कसरी भएछ, त्यो केही थाहा त पाउनुभयो होला नि?
यो थाहा भएन, किनभने पहिला पिलो निस्क्यो, पिलो टाउकोमा, अनि पिलो सुकाउने ट्याब्लेटहरू दिनुभयो, मेडिकल जहाँ गएँ। पछिबाट फेरि डाइरिया चल्यो। डाइरियामा अब के भयो भने डाइरियाको दबाई खाएँ, निको भयो। फेरि ग्यास्ट्रिक भयो भने यहाँ एकदम कोपर्ने, दुख्ने, अनि त्यो सुई लगाएपछि ग्यास्ट्रिकको दबाई खाएपछि सबै निको हुने, निको भयो। पछि यो साइडमा गयो, यहाँदेखि यत्रो यहाँ भयो।
ए हजुर
अनि निहुरिनु नहुने, रुनु मात्रै आउँथ्यो आँसु, रुँदाखेरि पनि हुने के यस्तो गर्नै नहुने।
हजुर हजुर।
अनि यहाँ पुरा यहाँ यो खै के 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 गरेर सिटी स्क्यान यहाँ पनि गर्नुभयो डक्टरले। अरू फेरि ब्लडहरू पुरै, अघि पनि सुगरहरू सबै, अरू चाहिँ केही छैन असर होइन।
ए हजुर हजुर।
यही प्याङ्क्रियाजमा चाहिँ क्यान्सर अलिकति देखा परेको रहेछ। औषधिले सुकाउँछ भन्नुभएको छ, तर जिन्दगीभरि लाउनुपर्छ अरे। अब पैसाको त अभावै भयो होइन, कहाँबाट ल्याउने, त्यही छ समस्या।
ए हजुर। दिदी अब हजुरलाई चाहिँ के सोध्नु मन लाग्यो भने अब हजुर त त्यत्रो सिनियर कलाकार होइन, धेरै चलचित्रमा काम गरिसक्नु भएको, के छ त यो चलचित्र सङ्घ कलाकार सङ्घले चाहिँ यो तपाईँको बारेमा केही जानकारी नभएको हो कि अथवा उहाँहरूको पनि एउटा कर्तव्य त हो पक्कै पनि सङ्घको त होइन सहयोग गर्ने, त्यस्तो कुराहरू केही आएको छैन दिदी?
हजुर हजुर। खै हिजो एकजना लेडिज हुनुहुन्थ्यो, म यो चलचित्र सङ्घको अफिसको सदस्यता हुँ के भन्नुभयो नि।
हजुर।
अनि तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो। अनि म हरिसिद्धि क्यान्सर हस्पिटलमा छु भने। अनि मेम्बरको कुरा गर्नुभयो। मेम्बर हुन आँटेको थिएँ। अब म एकदम मेरो त्यस्तै भयो, घरमा नगई नहुने, फोटो मात्रै टाँस्नु थियो, त्यो पनि मोबाइल चोर्नेले मेरो ब्यागहरू सबै चोरेर लगेछ है।
हजुर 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 भन्नुहोस् न।
अनि त्यसले गर्दाखेरि अर्को किनेर अनि नम्बर लगाएर त्यस्तो भयो। उहाँले म सोध्छु है त भनेर भन्नुभएको थियो, म अफिसबाट यसरी बोल्दैछु भन्नुभएको थियो। तर अब पाउनु भएन कि किन हो, फेरि कल चाहिँ गर्नु भएन।
हजुर।
अनि सपोर्ट हामी पनि गर्छौँ भन्नुभएको थियो फोन गरेर।
त्यही त, अब त्यहाँको मेम्बरै नबनिए पनि तपाईँ कलाकार त हो नि त कमसेकम होइन।
हजुर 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 अब
हजुर, त्यही त। अब यदि होइन अब चलचित्र सङ्घ कलाकार सङ्घको चाहिँ कोही प्रतिनिधित्वले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया उहाँको लागि तपाईँहरूको साथ सपोर्ट को पनि एकदमै खाँचो छ।
हजुर
यहाँहरूले पनि साथ सपोर्ट दिनुहोला भनेर पनि म अनुरोध गर्न चाहन्छु।
हजुर
र अब दिदी बिरामी हुनुहुन्छ, त्यही भएर अब धेरै म दिदीसँग कुराकानी गर्न चाहन्न, उहाँलाई अलिकति गाह्रो हुन्छ र सहयोग आइपुगेको छ भनेर चाहिँ हाम्रो समाजसेवी तथा हाम्रो डाइरेक्टर हाङ चेम्जोङ सरले मलाई भन्नुभएको छ र उहाँले केही रकम पनि लिएर आउनुभएको छ।
हजुर।
सरलाई म एकछिन फ्रेममा बोलाउन चाहन्छु। सर यहाँ आएर बस्नुहोस् न। भन्नुहोस् न, अब यो सुरुदेखि नै तपाईँ होइन उहाँलाई सहयोगको अभियानमा एकदमै जोडिरहनु भएको छ होइन।
हजुर हजुर।
अब कति उठाइसक्नुभयो र अहिले कति ल्याउनु भएको छ, कहाँ कहाँबाट ल्याउनु भयो?
अहिलेसम्म चाहिँ दिदीलाई हस्तान्तरण गरिसकेको चाहिँ लगभग अस्ति मैले हिसाब गर्दा चाहिँ 2,27,000 जति भइसकेको छ। र आज चाहिँ मैले यहाँ 30,000 लिएर आएको छु। जुन चाहिँ रकम ज्वालामुखी मुभीका निर्माता उक्त मुभीमा दिदीले नै खेल्नुभएको छ, एकदमै मनकारी सहयोगी भावनाले ओतप्रोत भएका हाम्रा हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ धनबहादुर रुम्दाली राईज्यूले उहाँलाई 25,000 पठाइदिनु भएको छ अस्ट्रेलियाबाट। यो चाहिँ अनि त्यस पछाडि नेपाली राष्ट्रिय बक्सिङ प्रशिक्षक तथा कलाकार समाजसेवी धरान निवासी किशोर समाम्फे सरले उहाँलाई 5,000 पठाइदिनु भएको छ। जम्मा 30,000 लिएर आएको छु। यो चाहिँ किशोर समाम्फेको संयोजकमै उठेको पैसा हो।
हजुर।
यो चाहिँ दिदीको चाहिँ के छ भने म पहिलेदेखि हेरिरहेको छु। मेरो चाहिँ आफ्नै भाउजूहरूको यहाँ दुईजना भाउजूको यहाँ अपरेसन भएकोले गर्दा मेरो भाउजूको अपरेसन डेटमा चाहिँ म यहाँ आएको थिएँ। दिदी नि सिरियस बिमार हुनुहुन्थ्यो अनि दिदीको दुःख पीडा देखेर फेरि दिदीसँग पैसा पनि थिएन, यहाँ बिलहरू उठिसकेको थियो। म तल गएर बुझ्दाखेरि बिलहरू धेरै भइसकेको थियो। दिदीसँग सोद्धाखेरि दिदी पैसा छ भन्दा छैन बाबु भन्नुभयो। अनि मैले नै यहाँ हाम्रो मेजर जर्नेल हाम्रो होमित कुमार लौती मामा, आशा नेम्बाङ दिदीहरू लगायत हाम्रो अरू अरू चिन्ने जानेका साथीभाइहरू ल्याउँदै हाम्रो पूर्ण सेलिङ सर होइन, त्यसै गरी अगमसिंह पन्ध्र सर, अरू सबै चिन्ने चिनेको ल्याउँदै केही रकम दिउँ दिदीलाई डिस्चार्ज गराउँ भनेर चाहिँ म एकदमै लागि परेँ, डिस्चार्ज पनि गराएँ।
हजुर।
म बिलहरू तिरेर अनि दिदीको डिस्काउन्ट पनि दिनुभयो हस्पिटलले, 10% डिस्काउन्ट दिनुभयो सिओ सरसँग कुरा गरेर। अनि डिस्चार्ज गरेको केही दिनमै फेरि दिदी एकदम सिरियस हुनुभयो। हामी चाहिँ हस्पिटलमा राखेको थियौँ, रत्नज्योति हस्पिटल कोटेश्वरमा। त्यहाँ चाहिँ रत्न दिदीले चाहिँ उहाँको लागि खाना बस्न फ्री पनि गर्नुभएको छ। अनि यहाँ चाहिँ लगभग पर डे अस्ति मैले बुझ्दाखेरि 8,000देखि 10,000सम्म बिल उठ्ने रहेछ।
ए हजुर।
अनि दिदीसँग पैसा अहिले नभएकोले गर्दा चाहिँ हामीले यसरी सहयोग मात्रै गर्नु, सहयोग रकमले मात्रै हुँदैन भनेर चाहिँ दिदीलाई अलिकति निको पार्ने, ठिक गराउने अनि आफ्नो उता उहाँको दिदीको पुर्खा घर चाहिँ माथि ताप्ले के भन्छ तेह्रथुम हो, तेह्रथुम आम्फुवा हो।
तेह्रथुम अम्फुवा। हजुर अम्फुवा
आम्फुवा चाहिँ उहाँ दमकमा हुनुहुन्छ। दमक गएर के कसो छ अघि तपाईँले सोध्नु पनि आफन्त होइन अथवा आफ्नो मान्छे, अब हामीलाई पनि अचम्म लाग्छ उहाँको आफन्त आफ्नो मान्छे आइदिएर उहाँलाई साथी दिए, यसरी सहयोगहरू गरिदियो अथवा उहाँको या दबाईहरू चाहिँ कति टाइममा दिनुभयो, कुरुवा मात्रै आइदिए पनि कति राम्रो हुने जस्तो लाग्छ होइन। र म उहाँको जति नै आफन्तले यो हेर्दै हुनुहुन्छ म एकदमै उहाँलाई आग्रह गर्न चाहन्छु, हामी
उहाँको आफन्तहरू चाहिँ अहिलेसम्म आउनु भएको छैन?
आउनुभएको छैन अब सायद
आएको छ नि अघि यहाँ बस्ने भाइ हो
ए आउनुभएको छ
ए हजुर, ए उहाँ चाहिँ आउनु भएको
भदै अहिले
ए अनि त्यो त उहाँहरू आइदिएर उहाँको
छ। हजुर।
बहिनीहरू पनि आएको छ।
कुरुवा बस्दिनु भए साह्रै राम्रो हुन्थ्यो। किनभने दिदीलाई चाहिँ हामी एकदम कलाकारहरूले चाहिँ एकदमै माया गरेको छौँ। एक दिन कुरेर अस्ति बहिनीले पुष्पाञ्जली बहिनीले कुर्नुभयो, हिजो मेनका बहिनीले, आज बिमला खजम नायिका बहिनी आउँदै हुनुहुन्छ, त्योभन्दा अगाडि हाम्रो पुष्पा भाउजूले होइन, त्यसै गरी हाम्रो जनरानी चेम्जोङ मेरो भतिजनीहरूले त्यसरी पालै पालो रुङ्दैछौँ।
हजुर।
दिदीले चाहिँ एकजना चाहिँ कुरुवा चाहिन्छ, किन राति त हस्पिटल राति चाहिँ बाहिर जाँदा चाहिँ त्यो लड्नुहुन्छ कमजोर भएर, अनि नर्सहरूले पनि हामीलाई गाली गर्नुहुन्छ, तपाईँको बिरामीको कुरुवा छैन भन्नुहुन्छ, कस्तो कस्तो लाग्छ होइन। अनि कृपया तपाईँहरू कोही आइदिएर यसरी एकजना कुरुवा डेली बस्नु भने हामी त सहयोग उठाउँछौँ ल्याउँछौँ, दिदीलाई दिने त भइहाल्छ होइन। अब अहिले चाहिँ दिदीलाई सहयोग यो हस्तान्तरण गरौँ। दिदी यो चाहिँ ज्वालामुखी फिल्ममा तपाईँले खेल्नुभएको छ नि, धनबहादुर रुम्दाली राईज्यूले अस्ट्रेलियाबाट 25,000 र नेपालका राष्ट्रिय बक्सिङ प्रशिक्षक हाम्रो किशोर समापे सर धरान बस्नु उहाँले 5,000 30,000 दिनुभएको छ तपाईँलाई।
हजुर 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 हजुर। किशोर सर हजुर।
अब
ल उहाँहरूलाई मेरो धेरै धेरै धन्यवाद। अब यहाँ आइकन हाङ भाइले धेरै सपोर्ट गर्नुभएको छ। देख्ने बित्तिकै अब मिडियामा दिनुभयो।
हजुर हजुर।
18 वर्ष अगाडि मेरो घरमा जानुभएको रहेछ, मलाई थाहै थिएन।
त्यहाँ आएर मात्रै मलाई थाहा भयो।
एकचोटि
अनि लु धनबहादुर रुम्दाली दाईलाई, किशोर सम्बाम्फे भाइलाई मेरो एकदम सेवारो।
अनि अरू म के चाहिँ आग्रह गर्न चाहन्छु भने एकैछिन है, अनि दिदीको लागि जति पनि हामी पूर्वेली कलाकार छौँ अथवा लिम्बू कलाकार छौँ अथवा चलचित्र विकासबाट सबै कलाकारहरू भएर अब एकजना कलाकारलाई यस्तो आपत विपद आइपर्दा चाहिँ हामी सबै लागि परौँ, एकजना कलाकारलाई बचाउँ, दिदीलाई पनि केही वर्ष बाँच्नु मन छ, राम्रो उपचार पुग्यो भने दिदी केही वर्ष बाँच्नुहुन्छ, डाक्टरसँग मेरो कुरा भएको छ र हामी सबैले थोरै थोरै सहयोग गरौँ, दिदी अवश्य पनि राम्रो उपचार पाउनुहुन्छ र बाँच्नुहुन्छ भन्ने आशा गर्दछु।
हजुर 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 हजुर
र तपाईँहरू सम्पूर्ण कलाकारहरूमा पनि दिदीको लागि सहयोगको अपिल गर्न चाहन्छु। मलाई आफै थाहा छ दिदीसँग पैसा डिस्चार्ज गर्ने पैसै नभएर म आफै लागि परेको, दिदी हस्पिटलले डिस्चार्ज तपाईँ गएर अब किमोको लागि आउनु भनिसक्नु भएको थियो, तर बिल तिर्ने पैसा नभएर चाहिँ बिल तिर्ने पैसा त्यत्तिकै बस्नु भएको थियो।
हजुर हजुर। हात दुखेको थियो नि यस्तै यहाँ सबै
अनि हामीले केही पैसाहरू दिएर एकदमै मलाई खुसी लाग्छ, देश विदेशमा मैले अब एकचोटि भन्दा नै उहाँले पठाइदिनु भयो।
यहाँ दुखेको छ दुखेको।
हङकङबाट हाम्रो शान्ति लेखकज्यूले लगभग 72,000 पठाइदिनु भयो उठाएर होइन, एकदमै आभारी छु उहाँप्रति पनि। त्यसै गरी यहाँ मैले चिने जानेका जति पनि आफन्तहरू साथीभाइहरूले माग्दा सबैले कसैले 1000, कसैले 500, कसैले 5000, कसैले 10,000 होइन दिनुभयो। अब फेरि बार बार म उहाँले चाहिँ माग्न सक्दिनँ नि त होइन। अरू को को बाँकी हुनुहुन्छ कृपया हाम्रो युमा रानी दिदीको लागि चाहिँ सबैले हेल्प गरौँ र राम्रो उपचार गराएर उहाँले पूर्व घर पठाउँ भन्न चाहन्छु।
सर, अब डक्टरले चाहिँ के भन्नुभएको छ, अब खर्च कति होला उहाँको उपचारमा?
दिदीको क्यान्सर चाहिँ यस्तो मैले बुझेँ, मेरो बुझाइमा चाहिँ मैले बुझेको चाहिँ दिदीको चाहिँ बाचिन्जेल उपचार गर्नुपर्छ, किनभने पाचन ग्रन्थि यो इङ्ग्लिसमा चाहिँ प्याङ्क्राइस के समथिङ के भन्दो रहेछ, त्यसको यो क्यान्सर चाहिँ हामीले त्यो काटेर फाल्न नमिल्ने अनि त्यो फेर्न नमिल्ने, किमोलाई राख्नुपर्ने, अनि एकदमै किमो लाएर हुन्छ कि अब रेडिएसन थेरापी गरेर हुन्छ कि के गरेर हुन्छ होइन, त्यो चाहिँ अनि गरेको गरेकै गर्नुपर्ने रहेछ दिदीको चाहिँ।
हजुर। ए ए जीवनभर किमो चाहिँ लगाइराख्नु पर्यो। हजुर।
अनि त्यसैले एकदमै उपचार दिदीको उपचार एकदमै महँगो छ, एउटा किमोको लगभग 47,000 पर्दो रहेछ, त्यो त्यहाँदेखि 50,000सम्म पर्दो रहेछ, 47,000 त 50,000 पर्दो रहेछ एउटा किमोको लागि होइन।
ए त्यो किमो कति कति समयमा लाउने रहेछ यो चाहिँ?
अब यो तेस्रो किमो चढ्दैछ दिदीको, यो 8 गते, भदौ 8 गते तेस्रो किमो दिदी है।
8-8 दिनमा, 8-8 दिनमा
8-8 दिनमा चाहिँ 8-8 दिनमा त्यस्तो 50,000 पर्छ र त्यो किमोभन्दा अगाडि फेरि एक दुईवटा सुईहरू हान्नुपर्छ दिदीलाई, लगभग त्यो 12-15 हजार पर्छ र ब्लड पनि चेक गर्नुपर्छ किमोले के कति इफेक्ट गर्यो, त्यो चाहिँ सस्तो छ 1200-1500, एक दुईवटा सुई चाहिँ 12,000 पर्छ दिदी होइन।
ए एकदम महँगो नै।
होइन, 1400,
ए 1400
7220 कि कति लियो यहाँ अस्ति, यहाँ महँगै पर्छ।
7220 जति पर्छ किमो लाउनुभन्दा अगाडि त्यो गर्नुपर्छ, त्यसपछि फेरि ब्लड चेक गर्नुपर्छ अनि मात्रै किमो हाल्नुपर्ने रहेछ।
किमो लाएर यहाँ सुई लगाएको। अनि यस्तो त पल्टिन आँटिसक्यो।
सुई लाग्यो।
अनि फोन गर्दा साह्रै पेट दुखेको छ भने हस्पिटलै आउनुपर्छ, दबाई खाएर हुँदैन भन्नुभयो। अनि म त साह्रै नि उठ्नै नसक्ने अवस्था, यहाँको दबाई यसरी ल्याउनै नसक्ने त्यस्तो भएँ, यो भुँडी यसरी चल्नु पनि नसक्ने, अनि आँसु पनि हराइसक्यो म त रुँदा रुँदा।
गाह्रो छ।
अनि हजुर
त्यस दिदी एकदमै रुनुहुन्थ्यो पहिले, हामी आउँदा एकदमै रुनुहुन्थ्यो, मलाई त्यही दिदी रोएको देखेर कति माया लाग्थ्यो होइन।
एकदम नि दुख्थ्यो, बोल्नु सक्दिनँ थिएँ।
अनि यो अभियानमा चाहिँ फेरि चाहिँ हाम्रो मिना सिंहक दिदी, उहाँले नै एकदमै राम्रो सहयोगहरू बटुल्दै हुनुहुन्छ।
हजुर
दिदीले एकदमै यो आर्थिकको चाहिँ खाँचो छ, अनि केही उहाँ अलिकति निको भएको भए त आफैले पनि पैसा खोजखाज गर्न सक्नुहुन्थ्यो, केही पैसा खोज्नुहुन्थ्यो होला, तर त्यति पैसा खोज्न सक्ने खालको नै भइसक्नु भएको छैन। त्यही भएर दिदीलाई केही दिन केही हप्ता राम्रोसँग उपचार गर्न सक्यौँ भने चाहिँ उहाँ आफै पनि केही पैसा खोज्नुहुन्छ, आफन्तहरू हुनुहुन्छ, बोलाउनुहुन्छ जस्तो लाग्छ। अनि तपाईँहरू पनि आज आइदिनु भयो, एकदमै खुसी लाग्यो, thank you so much. र अब हाम्रो बहिनी पुष्पाञ्जली बहिनीले पनि केही सहयोग रकम लिएर आउनुभएको छ, उहाँ चाहिँ दिदीलाई हस्तान्तरण गर्नुहुन्छ है।
हुन्छ हुन्छ, आउनुहोस् न। अब हामी फेरि कलाकार हाम्रो पुष्पाञ्जली तिलिङ, त्यसै गरी हाम्रो चापेतीको आमा भनेर पनि चिनिनुहुन्छ, उहाँले पनि केही सहयोग लिएर आउनु भएको रहेछ।
हजुर हजुर।
हस्, के छ कहाँबाट सहयोग हजुरले ल्याउनु भएको छ?
धेरै धेरै धन्यवाद। हाम्रो दिदीको निम्ति चाहिँ हामीले केही अपिल गरेका थियौँ मेरो फेसबुक पेजमा। अब त्यही कुराहरू चाहिँ देखेर चाहिँ सहयोग गर्नुभएको छ। हाम्रो युकेबाट एकदमै मनको धनी अनि हाम्रो समाजसेवी दाई शैलेन्द्र नर्बु दाईले चाहिँ उहाँलाई 10,000 सहयोग गर्नुभएको छ। अनि त्यस पछाडि युकेबाट नै हाम्रो एकजना दिदी हुनुहुन्छ प्रेम कुमारी खापुङ, उहाँले 5,000। अनि त्यस पछाडि हाम्रो नायक रुद्र पाहिम दाईले चाहिँ 4,000। अनि एकजना इन्डियाबाट हुनुहुन्छ, खै नाम पनि के पो हो बिर्सेँ कि क्या हो, जस उहाँले 2,000 पठाउनु भएको छ। अनि जम्मा मैले त्यसै गरी दिदीले चाहिँ केही होइन अब थोपा थोपा मिलेर केही बनोस् भन्ने उसले चाहिँ मैले पनि आफूले नसकी आफ्नो नभए तापनि होइन, मेरो दुई शब्द बोलीलाई चाहिँ बिकाएर दिदीलाई केही सहयोग होस् भनेर चाहिँ जम्मा 21,000 रकम चाहिँ दिदीको लागि ल्याइदिएको छु दिदी।
समुद्र बन्छ हो।
हवस्, धन्यवाद बहिनी, हवस् धन्यवाद।
स्वास्थ्य लाभको कामना, छिटो निको हुनलाई। अनि सम्पदा दिदीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
Thank you so much.
तपाईँलाई पनि धेरै
हस्
उहाँहरूले यो पैसा दिनुभएकोमा उहाँहरूलाई पनि मेरो सेवा र धन्यवाद।
धन्यवाद दिदी, राम्रो काम गर्नुभएको छ।
हुन्छ, हस्, thank you. हस्।
हुन्छ त अब।
त्यो मेरो मुख कुल्ला गर्ने दबाई छ कि त्यसले एकदम यहाँ सुकाउँदो रहेछ कि, अनि यो बोल्दा बोल्दै मेरो यस्तो त्यो दबाईले हजुर कुल्ला गर्ने दबाई किमो लाउँदा हजुर होइन यहाँ टाँसिन्छ क्या यसरी यसरी।
हजुर। ए हजुर। सुकेपछि बोल्नै अप्ठ्यारो, जिब्रो लडबडिन्छ होला होइन दिदी? ए हजुर हजुर। हुन्छ दिदी, अब हामी धेरै कुरा नगरौँ, दिदीलाई अलिक गाह्रो होला, असहज होला होइन।
हजुर हजुर हजुर
र फेरि पनि अन्तमा भन्न चाहन्छु, अब जति पनि आज सहयोग गरिदिनु भएको छ यहाँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
यो एउटा महान पुण्यको कार्यमा तपाईँहरू जोडिनु भएको छ।
हजुर
र म यो पनि भन्न चाहन्छु कि अब युमा रानी दिदीलाई अझै पनि धेरै चाहिँ आर्थिक चाहिँ चाहिएको छ, उहाँलाई आवश्यकता छ। त्यस कारणले गर्दाखेरि जतिजनाले यो भिडियो हेर्नुहुन्छ, भिडियो हेरिसके पछाडि दिदीलाई कृपया सहयोग गरिदिनु होला, एउटा मानवताको धर्म निभाइदिनु होला भनेर भन्न चाहन्छु। र दिदी पनि त केही अपिल गर्न चाहनुहुन्छ होला नि त दर्शकहरूमा?
हजुर, मेरो दर्शकहरूमा मेरो देश विदेश हुनुभएका सबैमा मेरो नमस्कार सेवाहरू। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले सहयोग नगरी मेरो केही पनि उपाय छैन। अनि त्यसले गर्दा उहाँहरू त मेरो भगवानै बराबर हो। यहाँ आइकन हाङ च्याम्जोङ भाइले धेरै सपोर्ट गर्नुभएको छ। सुत्नु आउनु पनि बहिनीहरूलाई धेरै ठाउँबाट बोलाइदिनु भएको छ। सबैलाई मेरो सेवाहरू छ। यति नै त बोल्नु धेरै सक्दिनँ।
हजुर हजुर हजुर।
तपाईँहरूले पनि मेरो इन्टरभ्यू लिनुभयो, तपाईँहरूलाई पनि मेरो धेरै धन्यवाद छ।
हुन्छ दिदी, चाँडै निको हुनुहोला, तपाईँको सुस्वास्थ्य लाभको कामना गर्छु।
हजुर हजुर हजुर, आशीर्वाद लागोस् है।
हस्, धन्यवाद।
सेवाहरू सेवाहरू।
सेवारो।